जहाँ मैले आफ्नो लामो 30 वर्ष कार्यकाल बिताएको र यही खेल क्षेत्रमा बिताएको छु। आज यही ठाउँमा म आफू पनि सहभागी हुन जाँदैछु र मैले एउटा सर्भ गर्ने अवसर पनि पाएको छु। यस अर्थमा म आफूलाई भाग्यशाली ठान्दछु। हाम्रो अध्यक्षज्यू एनडिसीको बोर्ड मेम्बरमा इलेक्टेड हुनुभएको थियो, यसमा हामी स्वागत गर्न लागेको छौँ र मैले यहाँ छोटो मन्तव्य भन्नुभएको छ। म यहाँ।
यदि कुनै मान्छे आफ्नो प्रोफेसनल लाइफमा केही काम गरिरहेछ, चाहे त्यो व्यापार गरिरहेछ, चाहे त्यो टिचिङ गरिरहेछ, चाहे त्यो कोचिङ गरिरहेछ, चाहे त्यो खेलाडीको भूमिकामा खेल खेलिरहेछ भनेदेखिमा प्रत्येक व्यक्तिको जीवनमा एउटा टर्निङ पोइन्ट आउँछ। त्यो टर्निङ पोइन्टलाई यदि तपाईँले क्यास गर्नु सक्नु भएन, त्यो अपर्च्युनिटीलाई तपाईँले मिस गर्नु भने जिन्दगीभरि पश्चाताप गर्नुपर्छ। त्यसकारण अहिले नेपालको भलिबलको चाहिँ स्वर्णिम युग हो र यसमा तपाईँ हामी सबैको संयुक्त प्रकाशले यो प्रयासले चाहिँ यहाँ भइरहेछ। र फेरि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिमा भलिबल खेललाई बिगार्ने, भलिबल खेललाई चाहिँ अवनतितिर चाहिँ धकेल्ने काम चाहिँ यहाँ आएर फुटबलले पनि गर्दैन, क्रिकेटले पनि गर्दैन, रग्बीले पनि गर्दैन, कुनै खेलले पनि हामीलाई असर गर्दैन, उहाँहरू हाम्रो शुभचिन्तक नै हुन्छ। भलिबल खेललाई यो लेभलमा जुन आज हामी पुगेका छौँ र भोलि अझ धेरै काम गर्नुपर्ने अवस्था छ, धेरै काम गर्नु बाँकी छ। भलिबल खेलको यो चाहिँ तपाईँको कभर्ड हल छैन, हामीसँग अहिले पनि साइन्टिफिक खालको ट्रेनिङको चाहिँ हामी व्यवस्था गर्न सकेका छौँ, गर्न सकेका छैनौँ भन्दाखेरि यो खेललाई अवनतितिर अथवा एउटा हाइट लिएको, स्पिड लिएको चाहिँ यो भलिबलले चाहिँ भोलि बिगार्ने चाहिँ हामी मध्येकै कोही पात्र जन्म भन्दाखेरिमा यो फेरि ठ्याक्कै चाहिँ 100मा पुगेपछि 10मा पनि आउन सक्छ। मैले कुन सन्दर्भमा जोडेको छु भनेदेखिमा we are in learning process, just started भएको छ। अहिले भलिबलका राम्रा दिन सुरु भएको छन्। अघि सदस्य सचिवजीले फ्रेन्चाइजका कुरा पनि गर्नुभयो, प्रोफेसनल भलिबलका कुरा पनि गर्नुभयो, लिगका कुरा पनि गर्नुभयो, खेलाडीका कुरा पनि गर्नुभयो, होइन, प्रशिक्षकका कुरा पनि गर्नुभयो, सबै कुरालाई उहाँले समेट्नु भएको छ। तर यो खेलको अझ प्रोफेसनल डेभलपमेन्टको लागि, व्यावसायिक विकासको लागि हामी तपाईँहरू जुटेर काम गरेनौँ र सबैको भोइस एउटा भएन र फेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विगतका दिन सम्झँदाखेरि म फेरि पनि भन्न चाहन्छु, हामीले खेल्दाखेरिका दिनहरू हामीले रिपिटेसन गर्न गयौँ भनेदेखि यो खेलको जुन अहिलेको हाइट छ, मलाई लाग्छ धेरै तल पनि जान सक्छ। सो that म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिमा आज नेपालले हामीले 2019देखिको जर्नीलाई यदि हेर्ने हो भनेदेखि मैले अस्ति पनि भने नेपालको उपस्थिति अन्तर्राष्ट्रिय स्तरमा साउथ एसियन गेमदेखि लिएर काबाको गेमदेखि लिएर एसियन लेभलको टुर्नामेन्टमा पनि हाम्रो आफ्नो टिम सहभागी गराउने नेपालको चाहिँ उपस्थिति देखाउनु भनेर हामी लागिरहेछौँ। त्यही कारणले गर्दाखेरि आज हामीले चाहिँ पहिलोपटक नेपालको भलिबलको खेलको इतिहासमा पहिलोपटक काभा वुमेन्स क्लब च्याम्पियनसिपमा हामी आफ्नो टिम पठाइरहेछौँ। त्यसको लागि म नेपाल प्रहरीका प्रमुख महानिरीक्षक लगायत सम्पूर्ण सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि प्राइम मिनिस्टर वुमेन्स लिगको च्याम्पियन टिम नेपाल प्रहरी हो। हामीले पहिले नै सर्कुलेसन गरेका थियौँ, च्याम्पियन टिमले चाहिँ काभा Nations काभा वुमेन्स भलिबल क्लब च्याम्पियनसिप मालदिप्समा खेल्छ भनेर हामीले पत्राचार नेपाल प्रहरीलाई गऱ्यौँ र नेपाल प्रहरीले पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ खेलाडीहरूको चाहिँ ड्रेसेसदेखि लिएर ट्रेनिङदेखि लिएर तपाईँहरूको चाहिँ एयर टिकट्सदेखि लिएर सबै बन्दोबस्त म्यानेजमेन्ट गर्यो। सो that Nepal volleyball सङ्घ नेपाल प्रहरीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै प्रकारले भलिबल सङ्घ भनेको आफैमा नेपाल सरकारसँग एफिलिएटेड एसोसिएसन हो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू प्रत्येक कार्यक्रममा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रत्येक कार्यक्रममा चाहे त्यो साधारण सभा होस्, चाहे त्यो पूर्ण बैठक पनि बोलायो भने उहाँ आउनुहुन्छ र यस किसिमको हाम्रो कार्यक्रममा उहाँ चाहिँ आफ्नो अमूल्य समय दिएर आइराख्नु भएको छ र सरकारले सहयोग गरिरहेको छ। यसको ज्वलन्त उदाहरण भनेको नेपालको भलिबलको इतिहासमा अस्ति भएको काभा नेसनल्स वुमेन्स लिगमा तपाईँलाई थाहा छ होला, टुर्नामेन्ट सिद्धिएको एक महिनाभित्र चाहिँ नेपाली खेलाडीहरू चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ पुरस्कृत पनि भयो। उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ र आज यो टिमलाई शुभकामना दिनलाई पनि उहाँले चाहिँ तपाईँको बिदाई गरेर आउनु भएको छ र उहाँले भनिसक्नु भएको छ कि यदि तपाईँहरूले राम्रो रिजल्टका साथ नेपाल फर्किनुभयो भनेदेखि अकर्डिङ टु the नियमावली, जुन नियमावली छ, खेलकुद नियमावली 2077 छ जुन चाहिँ बनेको छ, त्यसमा टेकेर तपाईँहरू पुरस्कृत हुनुहुन्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर सबैको लक्ष्य एउटै के हुनु पर्यो भनेदेखि।
च्याम्पियनको रूपमा साबित गरिसक्नु भएको छ, अलरेडी बधाईको हकदार बनिसक्नु भएको छ आन्तरिक घरेलु प्रतियोगितामा। अब अन्तर्राष्ट्रिय क्लब प्रतियोगितामा पनि आफूलाई अब्बल साबित गर्ने, च्याम्पियनको रूपमा साबित गर्ने एउटा मौका मिलेको छ। यो मौकालाई भरपुर रूपमा सदुपयोग गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास राखेको छु र मैले मात्र होइन, सिङ्गो देशले विश्वास राखेको छ, राष्ट्रले विश्वास गरेको छ। तपाईँहरू भलै एउटा क्लबको रूपमा त्यहाँ खेलिराखे पनि हाम्रो नेसनल क्लब च्याम्पियनसिपको च्याम्पियन क्लब त्यहाँ जाँदैछ। त्यस कारणले यसले राष्ट्रको प्रतिनिधित्व फेरि गरिराखेको छ, किनभने त्यहाँ देखिराखेको छु कि यो नेसन्स क्लब च्याम्पियन, नेसनल क्लबहरूको चाहिँ च्याम्पियन क्लबहरूको बिचमा हुने प्रतियोगिता भएको कारणले गर्दा यसलाई भलिबल खेलको विकासमा एउटा महत्त्वपूर्ण अर्थ, यसको परिणामले, तपाईँहरूको प्रदर्शनले, तपाईँहरूको परिणाम, तपाईँहरूले प्राप्त गर्ने परिणामले एउटा ठुलो अर्थ राख्छ। भर्खरै काभा वुमेन्स नेसन्स लिग भयो, त्यो नेसन्स लिगमा जसरी नेपाली टिमले सिङ्गो देशको ध्यान आकर्षित गरेको छ र महिला भलिबलमा एउटा त्यस्तो सामर्थ्य छ, त्यस्तो शक्ति छ, तागत छ भनेर तपाईँहरूले आफूलाई प्रुफ गर्नुभएको छ। र सिङ्गो भलिबल परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु र खास गरिकन प्रशिक्षक र खेलाडीहरू जसले अहोरात्र मेहनत गर्नुभयो यहाँ आइपुग्न, फेरि पनि हामी खेलकुदमा लागेकाहरूले त देखेकै विषय हो, सम्भावना छ भनेर लागिराखेकै होस्, प्राप्त हुन्छ, हामी यो हासिल गर्न सक्छौँ, हामी चुनौती पेस गर्न सक्छौँ, हामी प्रतिस्पर्धी हुन सक्छौँ भनेर देखेकै हो। तर सबैले देख्ने गरी भर्खरको एउटा नतिजाले अहिले सिङ्गो देश नै एकातिर भलिबलतिर केन्द्रित भइराखेको छ, भलिबलतिर सबैले आँखा निहालिराखेको छ। हिजो नदेख्नेहरूले पनि देख्न थालेका छन्, नबोल्नेहरूले नि बोल्न थालेका छन्, नसुन्नेहरूले नि सुन्न थालेको छ। यो भलिबलको लागि ठुलो।
मन्त्रालयमा विशेष मिटिङ भएको हुनाले उहाँ आउन सक्नु भएन र उहाँको तर्फबाट पनि शुभकामना यहाँलाई पठाउनु भएको छ, मैले यहाँहरूलाई व्यक्त गरिदिएँ। अब तपाईँहरू जाँदै हुनुहुन्छ नेपाली नेसनल एन्थम, मुकेश भाइ रेडी छ? र राष्ट्रिय गानको लागि सबैजना उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।